पनि लाग्छ अरे होइन, रतनपुरको। त्यसै कारणले यहाँनिर घरहरू छ जङ्गलको छेउमा, धेरै राम्रो शान्त वातावरण। गाइस अघि हामीले भनेको थियौँ नि होइन, यो बाटो चाहिँ खास यताबाट जाँदो रहेछ होइन, जुन अघि बजारमा जाने बाटो यताबाट हो। लकडाउनको बेला हेर्नुहोस् न, गाउँमा भए पनि एकदमै सुनसान छ, त्यति मान्छेहरू पनि हिँडेको छैनन् होइन। हाम्रो पछाडि पछाडि साथी पनि आइरहेछन् होइन, उनीहरू चाहिँ पछाडि पछाडि आइरहेछन्। भक्तलाल रहेछ ठाउँको नाम चाहिँ होइन, भक्तलालले। अब हामी यहाँबाट चाहिँ डम्बरपुर कति किलोमिटर हो लगभग आइसक्यो, अब नजिकै छ यहाँबाट। यो चाहिँ भक्तलालले यो एरियाको नाम। हेर्नुहोस् कति रमाइलो छ यहाँको होइन। छिर्दैछौँ हामी यहाँबाट। यहाँ पनि बाटो राम्रै रहेछ, पिच नै भनौँ ढलान गरेको रहेछ यहाँबाट चाहिँ, स्ल्याब ढलान गरेको छ यहाँबाट होइन, जुन पिच गरेकोबाट अलिकति भित्र छिर्दैछौँ हामी। यो चाहिँ डम्बरपुर निस्किने बाटो हो है, हुँदै पनि डम्बरपुर नै हो होइन, तर पनि हामी भित्रभित्र बाटो चाहिँ निस्किँदैछौँ। कहाँ कहाँ के के रहेछ भनेर यसो हेर्दै हिँडेको होइन।
फेरि यो डम्बरपुरको यो प्रतीक्षालय भनेको कतापट्टि जान्छ?
यताबाट निस्किने डम्बरपुर कति छ?
प्रतीक्षालय।
यहाँबाट कहाँ निस्किन्छ?
चोक निस्किनु पर्ने हो के?
हो हजुर। लगभग हामी यहाँ एउटा स्कुल पनि रहेछ होइन। अब यो चाहिँ डम्बरपुरै नै हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो। डम्बरपुर हामी चाहिँ चौतारानिर पुग्ने हो होइन। सबै राम्रै छ यो चौतारा। गाइस यो चाहिँ डम्बरपुर चोक रहेछ होइन। यहाँ चाहिँ
Photographer Shamsi Lama. Hello bro. Hello and namaste, welcome to our channel. एउटा यस्तो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ।